नेपाली कंग्रेसका नेता एवं प्रखर समाजवादी चिन्तक प्रदीप गिरीको निधन। गिरीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि सानेपा स्थित पार्टी कार्यालयमा राखिने। माओवादी केन्द्रमा महाधिवेशन सकिएको 8 महिनापछि पदाधिकारी चयन। महासचिवमा देव गुरुङ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा शक्ति बढाउने प्रयास गर्दै। आसन्न निर्वाचनका लागि 2 साताको अभियान सञ्चालन गर्ने नेपाली कंग्रेसको घोषणा। संगठन र कार्यकर्ताको मनोविज्ञान अनुसार तालमेल नभए चुनावमा सफलता हासिल नहुने महामन्त्री थापाको भनाई। रुस नियन्त्रित क्राइमियामा युक्रेनद्वारा ड्रोन आक्रमण। जापोरिजिया आणविक केन्द्रमा राष्ट्रसंघबाट अनुगमन गर्ने निर्णयको जेलेन्स्कीद्वारा स्वागत। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल र टटनह्याम विजयी। क्रिस्टल प्यालेस, फुलह्याम र साउथह्याम्पटनलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
अध्ययनशील तथा प्रखर समाजवादी चिन्तक प्रदीप गिरीको निधन भएको छ। ललितपुर भैँसेपाटी स्थित मेडिसिटी अस्पतालमा गैराती उहाँको निधन भएको हो। कंग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य गिरी घाँटीको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। करिब 5 वर्षदेखि गिरीलाई घाँटीको क्यान्सरले सताएको थियो। संक्रमण शरीरका अन्य भागमा समेत फैलिएपछि शुक्रबारदेखि उहाँलाई भेन्टिलेटरमा राखिएको थियो। मेडिसिटी अस्पतालका क्यान्सर रोग विशेषज्ञ पंकज बर्मनले गैराती 9:30 बजे उहाँको निधन भएको जानकारी दिनुभयो। गिरीको पार्थिव शरीरलाई आज बिहान 9 देखि 11 बजेसम्म अस्पताल परिसरकै शिवालय मन्दिरमा राखिने, त्यसपछि पार्टी कार्यालय लगिने कंग्रेस नेता दीप कुमार उपाध्यायले जानकारी दिनुभयो। दिउँसो 4 बजेपछि उहाँको अन्त्येष्टि गरिनेछ। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिएका गिरी सानैदेखि कुशाग्र बुद्धिका हुनुहुन्थ्यो। उहाँले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो। बौद्धिक नेताको छवि बनाएका उहाँलाई अन्य राजनीतिक दर्शन अवलम्बन गर्नेहरूले पनि उत्तिकै सम्मान गर्छन्। नेपालका सबैजसो राजनीतिक आन्दोलनमा सहभागी उहाँ कंग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत हुनुहुन्थ्यो। बनारसमा छात्र संघमा चुनाव लड्दादेखि नै गिरीले बीपीको संगत पाउनु भएको थियो। राजनीतिक संघर्षकै क्रममा उहाँले करिब 4 वर्ष जेल जीवन बिताउनुभयो। 2051मा पहिलोपटक संसद प्रवेश गरेका उहाँ 2056को चुनावमा पराजित हुनुभयो। 2064 र 2070को संविधान सभामा समानुपातिक सभासदका रूपमा संविधान लेख्ने कार्यमा सक्रिय उहाँले 2074मा प्रत्यक्ष चुनाव जित्नु भएको थियो। पटक पटक सांसद बने पनि उहाँ मन्त्री बन्न इच्छुक हुनु देखिनु भएन। अध्ययन, अनुसन्धान र लेखनमा रुचि राख्ने उहाँले लेखेका लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायत विषयमा एक दर्जन भन्दा बढी पुस्तक प्रकाशित छन्।
सत्तारूढ दल माओवादी केन्द्रले महाधिवेशन सकिएको 8 महिनापछि पदाधिकारीलाई पूर्णता दिएको छ। विशेष महाधिवेशनसम्मका लागि भन्दै पदाधिकारीको कार्यकाल अन्तरिम बनाइएको छ। महासचिवका आकांक्षी जनार्दन शर्माले महाधिवेशनको स्पिरिट अनुसार पदाधिकारी चयन नभएको भन्दै निर्णयमा असहमति जनाउनु भएको छ। पदाधिकारी बनाउँदा विधान मिचिएको भने समावेशी समानुपातिक सिद्धान्त पनि अवलम्बन गरिएको छैन। गत पुसमा पारित पार्टी विधानमा 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था भए पनि स्थायी कमिटिले 21 सदस्यीय बनाएको छ। 21 सदस्यमा महिलामा पम्फा भुसाल मात्रै हुनुहुन्छ भने दलित कोही पनि परेका छैनन्। सुदूरपश्चिम प्रदेशबाट पनि कसैलाई समेटिएको छैन। पार्टी कार्यालय पेरिस टाढामा हिजो बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्ताव गरेका पदाधिकारीको नाम पारित भएको उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभयो। विशेष महाधिवेशनसम्मका लागि मात्रै पदाधिकारीलाई पूर्णता दिइएको, तर महाधिवेशनको मिति यकिन नभएको महराले बताउनुभयो। पार्टी महाधिवेशन लगत्तै पुसमा बसेको अपुरो केन्द्रीय कमिटी बैठकबाट दाहाल अध्यक्ष चयन हुनुभएको थियो भने गत असारमा बसेको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा महरालाई चयन गरेको थियो। हिजोको स्थायी कमिटी बैठकले महासचिवमा देव गुरुङलाई चयन गरेको छ भने 7 जनालाई उपमहासचिव बनाएको छ। उपमहासचिवमा गिरिराजमणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, पम्फा भुसाल, जनार्दन शर्मा, शक्ति बस्नेत र मातृका प्रसाद यादव हुनुहुन्छ। माओवादीले 9 जना सचिव बनाएको छ, जसमा दिनानाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान शाक्य, हितराज पाण्डे, डिलाराम आचार्य र सुरेन्द्र कार्की छन्। कोषाध्यक्षको जिम्मा केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकाललाई दिने निर्णय बैठकले गरेको छ। 21 सदस्यीय पदाधिकारीमा एक मात्र महिला परेकोमा असन्तुष्टि देखिएको छ। माओवादीको महाधिवेशनमा पदाधिकारीमा 33% महिला समावेश गरिनुपर्ने माग जोडतोडले उठेको थियो।
स्थायी कमिटी सदस्य अञ्जना विसंखे नेतृत्वले महिलालाई पदाधिकारीमा लैजान नचाहेको बताउनुभयो।
बागमती प्रदेश सरकारले हतारोमा कानून निर्माण गर्न सदनमा पेश गरेका विधेयकमा अत्याधिक संशोधन समेत पर्ने गरेको छ। प्रदेश सरकारले 10औं अधिवेशनमा प्रदेश निजामती कर्मचारी ऐन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश सदनमा पेश गर्दा करिब 70वटा भन्दा बढी संशोधनको प्रस्ताव आएपछि प्रतिस्थापन विधेयक सदनमै रोक्नुपर्ने अवस्था आएको थियो। महत्वपूर्ण मानिएका धेरै कानून संविधानसँग बाजिएपछि सदनमा दफावार छलफल पनि अगाडि बढ्न गाह्रो हुने गरेको छ। पर्याप्त अध्ययन र अनुभवी कर्मचारीका अभावका कारण ऐन ड्राफ्टबाटै समस्या सिर्जना हुँदा कतिपय बनेका ऐन तथा कार्यविधि कार्यान्वयनमा नगएर संशोधनका लागि पठाउनु पर्ने अवस्था प्रदेशमा रहेको देखिन्छ। प्रदेश सरकारले चैत महिनामा जारी गरेका 5वटा अध्यादेश मध्ये 4वटा अध्यादेश संविधानसँग बाजिएका कारण प्रतिस्थापन विधेयक ल्याएर सदनबाट पास गर्न असफल भएको थियो। हालसम्म प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले 57वटा ऐन निर्माण गरेर प्रदेशसभामा पेश गरेको छ, जसमध्ये 14वटा संशोधन भइसकेका छन्। जसमध्ये 55वटा सदनबाट पास भएर प्रदेश प्रमुखले प्रमाणीकरण समेत गरिसकेका छन्। प्रदेशले जारी गरेको 10वटा अध्यादेशमध्ये 4वटा मात्र प्रदेशसभाबाट प्रतिस्थापन भए पनि बाँकी भने संविधानसँग बाँझिन पुगेका छन्।
शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रले अझै अक्सिजेनेरेटर आपूर्ति नगर्दा एक महिना अघि घर फर्काइएका बिरामीको शल्यक्रिया हुन सकेको छैन। गत चैतमै गरिएको सम्झौता अनुसार अक्सिजेनेरेटर ल्याउन नसकेको हो। मुटुको शल्यक्रिया गरेका फोक्सोको काम गराउन अक्सिजेनेरेटर अत्यावश्यक हुन्छ। गंगालालले अत्यावश्यक पर्दा Manmohan cardiothoracic vascular and transplant सेन्टरबाट अक्सिजेनेरेटर सापट्टि लिएर काम चलाउने गरेको छ। गंगालालले गत चैत 28मा ठेकेदार कम्पनी हस्पिटेक इन्टरप्राइजेससँग इटलीको सोरेन कम्पनीबाट उत्पादित 1546वटा अक्सिजेनेरेटर ल्याउन सहमति गरेको थियो, तर सम्झौताको 4 महिनाभन्दा बढी भइसक्दा पनि सो उपकरण ल्याइएको छैन। गंगालालमा दिनमा 7-8वटा मुटुको शल्यक्रिया हुँदै आएको छ। गंगालालले भन्दा पछि टेन्डर प्रक्रिया अघि बढाएको Manmohan cardiothoracic vascular and transplant सेन्टरले भने जापानको टिरुमो कम्पनीबाट 2 साता अघि नै अक्सिजेनेरेटर ल्याइसकेको छ। मेडिसिटी जस्ता निजी अस्पतालमा पनि यसको अभाव छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रतिनिधि तथा प्रदेशसभाको आगामी निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह प्रयोग गर्न पूर्व माओवादी नेता बाबुराम भट्टराई र एमाले परित्याग गरेका नेता वामदेव गौतम सहमत भएका छन्। सत्तारूढ दलहरूबीच चुनावका लागि सीट बाँडफाँडमा सहमति हुन नसकिरहेका बेला माओवादी केन्द्रले आफ्नो शक्ति बढाउने प्रयासमा वामपन्थी घटकलाई एउटै मोर्चामा ल्याउन खोजेको छ। खस्कदो जनमतका कारण फरक विचार र सिद्धान्तको आधारमा नभई राजनीतिमा आफ्नो शक्ति कायम राख्ने दाउमा चुनावी मोर्चामा होमिन थालेको विश्लेषण भइरहेका छन्।
सत्तारूढ गठबन्धनभित्र आगामी निर्वाचनका लागि सीट बाँडफाँडको रस्साकस्सी चलिरहेका बेला माओवादी केन्द्रले सहयात्री दल एकीकृत समाजवादीसँग पार्टी एकता मात्र नभई बाबुराम भट्टराई नेतृत्वको नयाँ पार्टी र एमाले परित्याग गरेर अभियान चलाइरहेका वामदेव गौतमलाई चुनावी मोर्चामा समेट्ने तयारी गरेको छ। गठबन्धनभित्र चुनावी समीकरणका लागि लेनदेनको प्रयास तीव्र भएका बेला आफ्नो शक्ति बढाउने प्रयत्न स्वरूप माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी नेताहरूलाई चुनावी मोर्चामा सहभागी गराउन खोजेको देखिएको छ। पार्टी छाडेर हिँडेका नेता भट्टराईलाई माओवादीको चुनाव चिन्हबाट आगामी निर्वाचनमा प्रतिस्पर्धाका लागि राजी गराएका दाहाल केही दिन अघि भन्दै थिए,
वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा पनि बाबुरामजी र प्रचण्डसँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ। हामी उभियौँ, अब कसैले रोकेर रोकिँदैन, त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। चुनाव पछाडि हामी एउटै केन्द्र बनाउने भन्ने समझदारीमा गएका छौँ। अहिले अब चुनाव चिन्ह, घोषणापत्र, उम्मेद्वार सबै साझा हुने भएपछि हामी एक ठाउँमा उभियौँ।
माओवाद विचारधारा त्यागी 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा कंग्रेससँग चुनावी तालमेल गरेका बाबुराम भट्टराईले हालै आफ्नो पुरानो घर फर्किने तयारी स्वरूपमा चुनावमा माओवादीको चिन्ह रोजेका हुन्। माओवादी त्यागेसँगै भट्टराईको राजनीति स्थिर हुन सकेन। नयाँ शक्ति, संघीय समाजवादी, त्यसपछि जनता समाजवादी पार्टी जसपा हुँदै हाल नेपाल समाजवादी पार्टीका अध्यक्ष बनेका भट्टराईको माओवादी केन्द्रसँगको समीकरणलाई लिएर पक्ष विपक्षमा बहस भइरहेका छन्। विश्लेषक सुमत घिमिरे भन्छन्,
मिल्न नपर्ने कारण दुईटा हुन्। एउटा त बाबुरामजीले मैले मार्क्सवाद छोडे भन्नुले मिल्न दिँदैन र अर्को उहाँले माओवादी पार्टी अब वैचारिक हिसाबले पनि सांगठनिक पद्धतिका हिसाबले पनि सबै हिसाबले यो पार्टी पुरानो भयो भनेको हिसाबले उहाँहरूलाई मिल्न गाह्रो हो। तर ती दुईटा कारण बाहेक त अरू त मिल्न सजिलो हो, किनभने कंग्रेससँग गठबन्धन गरेर जाने सम्भावना भएन, ओलीसँग सम्भावना भएन।
चुनावी नतिजा आफ्नो पक्षमा पार्न सबै राजनीतिक शक्तिले विभिन्न रणनीति अपनाउने तयारीमा छन्। आगामी बिहिबार पार्टी स्थापनाको पहिलो वार्षिक उत्सव मनाउने तयारी गरिरहेको माधव कुमार नेपाल नेतृत्वको समाजवादी केन्द्र समेत माओवादी केन्द्रसँग चुनावी तालमेल गरेरै अघि बढ्ने तयारीमा छ। चुनावी नतिजा आफ्नो पक्षमा पार्न सबै राजनीतिक शक्तिले विभिन्न रणनीति बनाउने तयारीमा छन्। आगामी बिहिबार पार्टी स्थापनाको पहिलो वार्षिक उत्सव मनाउने तयारी गरिरहेको समाजवादी केन्द्र समेत माओवादी केन्द्रसँग चुनावी तालमेल गरेरै अघि बढ्ने तयारीमा छ। तर पार्टी एकता भने चुनावी परिणामका आधारमा मात्र गरिने समाजवादी पार्टीका नेताहरू बताउँछन्। नेत्री पार्वती विसुङ्खे भन्छन्,
आम रूपमा आम कार्यकर्ताहरूको आवाज कस्तो आउँछ, चुनावले कस्तो परिस्थिति सिर्जना गर्छ, त्यो अनुसार पार्टीले निर्णय गरेर जाने कुरा। अहिले त अब चुनावमा त सबै केन्द्रदेखि स्थानीय लेभलसम्मका नेताहरू त अब बस्ती बस्ती पुग्नुहुन्छ नि त, हामी पुग्छौँ। यो बस्ती बस्ती पुग्दाखेरि आम कार्यकर्ताहरूको आवाज कस्तो हुन्छ, पार्टी एकता गरेर जाने अथवा पार्टीलाई एकढिक्का बनाएर जाने अथवा वाम एकता गरेर जाने, के खालको उहाँहरूको सुझाव आउँछ, के खालको उहाँहरूले हामीलाई सन्देश दिनुहुन्छ, त्यो अनुसार पार्टीमा समीक्षा गर्छौँ र त्यो समीक्षा अनुसार नै अगाडि बढ्छौँ।
चुनावमा स्वतन्त्र उम्मेद्वारले समेत केही प्रभाव पार्न सक्ने आकलनका बीच समेत एकीकृत रूपमा निर्वाचनमा होमिनु आवश्यक रहेको ती पार्टीका नेताले बताउँदै आएका छन्। तत्कालका लागि चुनावी एकता भए पनि पार्टी एकताको निर्णय भने भइ नसकेको अवस्थामा चुनावपछि के भन्ने प्रश्न उब्जनु स्वाभाविक हो। तर जनमत खस्किँदै गएको दलको अस्तित्व टिकाउन समेत चुनावपछि एकता गर्न उनीहरू तयार हुने विश्लेषक घिमिरेको भनाइ छ।
वैचारिक रूपमा छलफल नगरिकन एकता गर्ने गर्नु भएको छ क्यारे अचेलको, पहिला ओली र प्रचण्डको एकता जस्तो। यसले भोलि कतिसम्म दिगो होला, यो के होला यो भन्ने लफडामै पर्न हुँदैन। अहिले के मात्रै बुझ्ने हो भने चुनावसम्म उहाँहरू सँगै जान तयार हुनुभयो, बाबुरामजी गोलाकारभित्रको हँसी हथौडा लिएर चुनाव लड्न तयार हुनुभयो भन्ने बुझ्नु पर्यो। तर कुरा चाहिँ के हो भने फेरि बाबुरामको अन्त स्पेस नभएको हुनाले पार्टी एकता बाबुरामको रहरले भन्दा पनि बाध्यताले हुने सम्भावना चाहिँ प्रशस्तै छ।
सत्ता गठबन्धन दलमा निर्णायक शक्ति मानिएको माओवादी केन्द्र भने चुनावपछि पार्टी एकतालाई गम्भीर रूपले अघि बढाउने तयारीमा छ। सम्मानजनक पदमा रहेका नेता बाबुराम भट्टराईलाई पार्टीमा पुनर्स्थापनाका लागि पहल गर्ने तयारी भएको माओवादी केन्द्रका नेता हितमान तामाङ बताउँछन्।
व्यवस्थापन गर्नलाई अहिलेको विधानले समस्या बनायो भने त्यो चाहिँ राष्ट्रिय स्तरको कुनै एउटा कार्यक्रमले चाहिँ विधान संशोधन गरेर भए पनि संशोधन गर्न सकिन्छ, संशोधन गर्नुपर्छ। त्यो सम्बोधन उहाँहरूको त्यो हिसाबले व्यवस्थापन गर्नुपर्छ।
निहित स्वार्थमा पार्टी जुट्नु र टुट्नु सामान्य देखिए पनि जनतामा राजनीतिक दलप्रति बढ्दै गएको निराशाका बीच चुनावको मुखमा खास खास दलहरू मिलेर अघि बढ्न तयार भएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले बनाउन खोजेको भनिएको समाजवादी केन्द्रले आकार नपाउँदै वामपन्थी घटकका नेताहरू एक ठाउँमा उभिनु चुनावी दाउपेच मात्र हो कि दीर्घकालीन यात्रा पनि हो भन्ने विषयको टुङ्गो भने निर्वाचनपछि लाग्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सत्तारूढ दल नेपाली कंग्रेसले मंगिर 4 गते हुने आम निर्वाचनलाई लक्षित गर्दै जनताको साथमा नेपाली कंग्रेस अभियान सञ्चालन गर्ने भएको छ। पत्रकार सम्मेलन गर्दै पार्टीका प्रवक्ता प्रकाश शरण महतले प्रतिनिधि तथा प्रदेशसभा चुनावलाई लक्षित गर्दै आगामी भदौ 10 गतेदेखि 24 गतेसम्म अभियान अन्तर्गत पहिलो चरणको कार्यक्रम आयोजना गरिने जानकारी दिनुभयो। अभियानमा विशेष गरी जनताको माझमा जाने र जनताको समस्या सुन्ने काम हुने जनाइएको छ। अभियान अन्तर्गत दोस्रो चरणमा समानुपातिक उम्मेदवारी र तेस्रो तथा अन्तिम चरणको अभियान प्रत्यक्षतर्फ उम्मेदवारी पछि सञ्चालन गरिने पार्टीका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो।
मङ्सिरमा हुने आम निर्वाचनलाई मध्यनजर राखेर यो आउने 10 गतेबाट सुरु हुन्छ र 24 गते यसको प्रथम चरणको, यो दोस्रो चरणको प्रथम पार्ट चाहिँ हामी सम्पन्न गर्छौँ। यो अभियानलाई हामीले जनताको साथमा काङ्ग्रेस भनेर नाम दिएका छौँ। हामीले मूलत यो अभियान जनताको बीचमा जाने, जनताको कुरा सुन्ने र त्यसलाई आत्मसात गर्ने यी विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर हाम्रो यो अभियान अगाडि बढ्छ।
सत्तारूढ गठबन्धनभित्र आगामी निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति जुट्न नसकिरहेका बेला कार्यदलका एक सदस्य एवं कंग्रेस महामन्त्री गगन थापाले आफ्नो पार्टीको संगठन अनुसार तालमेल हुनुपर्ने बताउनु भएको छ। 2074 सालको निर्वाचनको नतिजालाई मात्र आधार बनाउँदा गठबन्धनले सोचे जस्तो नतिजा आउन नसक्ने महामन्त्री थापाको भनाइ छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा बोल्दै उहाँले कंग्रेसको संगठन र कार्यकर्ताको मनोविज्ञान बुझ्न नसके गठबन्धनले सफलता पाउन कठिन हुने बताउनुभयो।
हामीले अर्को कुरा के भनिरहेका छौँ भने नेपाली कंग्रेस पार्टीको संगठनात्मक अवस्था, अस्ति भर्खरको स्थानीय चुनाव, अब यो कुरालाई हेर्दै नहेरिकन हामीले यो काङ्ग्रेस पार्टी अहिले यो बेलामा चाहिँ यही बेलामा यसलाई दल्न मिल्छ, पेल्न मिल्छ भन्ने हिसाबले सोचियो भने र एक बेलामा संख्या पनि बाँडफाँड गर्नु तर नेपाली कंग्रेस पार्टीको चाहिँ संगठनात्मक हाम्रो संरचना, हाम्रो मतदाताको मनोविज्ञान चाहिँ गठबन्धनमा रहेको दलहरूले बुझ्नु भएन भने परिणाम ल्याउने कुरा गाह्रो छ।
महामन्त्री थापाले सीट बाँडफाँडको विषयले कंग्रेसभित्र समस्या ल्याउन सक्ने समेत बताउनुभयो।
एउटा कुनै अमुक पार्टीको 2000 छ, काङ्ग्रेसको 20,000 छ। हिसाब निकाल्दाखेरि त क्यालकुलेटरले के भन्छ भने 2000 प्लस 20,000 22,000 भन्छ। तर 20,000 प्लस 2,000 पनि 22,000 हो, 2,000 प्लस 20,000 पनि 22,000 हो। 20,000मा 2,000 खनाएर 22,000 बनाउन सजिलो छ, तर 2,000मा 20,000 खनाउँदै गर्दा 22,000 बन्दैन थियो, चुइन्छ थियो, त्यो 14-15 तिर गएर अड्किन्छ थियो। 74मा जितेको जति गयो, पहिल्यै गयो, सक्यो, अब बाँकी रहेकोमा छलफल गरौँ भनेर यसरी हामी यो बाटोतिर गयौँ भने चाहिँ त्यसले चाहिँ पार्टीभित्र ठुलो खालको एउटा असन्तुष्टिको स्थिति बनाउन सक्छ। यो स्थिति हेर्नुपर्छ है। नेपाली कङ्ग्रेसको हाम्रो यो पार्टी नै फरक पार्टी हो यो।
महामन्त्री थापाले चुनावी गठबन्धनबारे आफूहरू सबै एकमत भए पनि यसको औचित्यबारे जनतालाई प्रष्ट रूपमा जानकारी गराउनु पर्ने बताउनुभयो।
संक्रमणकालीन न्यायसँग जोडिएका आयोग सम्बन्धी ऐन संशोधनका लागि संसदमा दर्ता भएको विधेयकलाई लिएर विवाद उत्पन्न भइरहेका बेला अन्तर्राष्ट्रिय समुदायले त्यसबारे चासो देखाएको छ। नेपालका लागि संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधिसहित काठमाडौँमा रहेका विभिन्न देशका राजदूतले सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटी सो विधेयक र शान्ति प्रक्रियाको विषयमा चासो प्रकट गरेको हो। राष्ट्रसंघीय आवासीय जनप्रतिनिधि रिचर्ड होबार्ट सहित अमेरिका, बेलायत, जर्मनी, अस्ट्रेलिया लगायतका देशका राजदूत दाहाललाई भेट्न पुगेका थिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न सरकारले असार 31 गते विधेयक दर्ता गरेपछि केही प्रावधानलाई लिएर अधिकारकर्मीहरूबाट विरोध भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
डायरीमा अब आर्थिक प्रसंग। दोर्दी करिडोरका चारवटा जलविद्युत आयोजनाको 70 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकिने भएको छ। लमजुङको दोर्दी खोलामा बनिरहेका आयोजनाको विद्युत दोर्दी करिडोर प्रसारण लाइन मार्फत उदयपुर सब स्टेशनमा जोडिनुपर्ने थियो, तर उदयपुर मार्कीचोक 220 प्रसारण लाइन समयमा बन्न नसक्दा वैकल्पिक प्रसारण रूट मार्फत उदयपुर दलालदेखि मध्य मर्स्याङदी जलविद्युत केन्द्रको सिउरी बारमा रहेको स्युस यार्डमा जोड्न लागि हो। मर्स्याङदी करिडोर 220 केबी प्रसारण लाइन आयोजना प्रमुख चिरन्तन विक्रम राणाले भन्नुभयो, हाम्रो लाइन तयार भएको थिएन। अहिले 6 किलोमिटर वैकल्पिक प्रसारण लाइन तयार गरेर दोर्दी करिडोरका आयोजनाको बिजुली प्रसारण लाइनमा जोड्न सकिने भएको छ। दोर्दी खोला जलविद्युत आयोजनाको 27 मेगावाट बिजुली तुरुन्तै जोड्न सकिने अवस्थामा छ। त्यसबाहेक दोर्दी खोला 1 को 12, माथिल्लो दोर्दीको 25 र चेपे जलविद्युत आयोजनाबाट 7 मेगावाट प्रसारण लाइनमा जोड्न सकिन्छ। दोर्दी प्रसारण लाइन बनेको अवस्थामा दोर्दी करिडोरका बिजुली आबु खैरनी हुँदै काठमाडौँ जोडिनु पर्थ्यो, तर अहिले लमजुङ खण्डबाट मर्दै मर्स्याङदीमा जोड्ने गरी वैकल्पिक रूट तयार पारिएको छ।
देशभरका सामुदायिक विद्यालयका कर्मचारी न्यूनतम पारिश्रमिक माग्दै 4 दिनदेखि धरनामा छन्। श्रम ऐन तोके अनुसार सरकारले न्यूनतम पारिश्रमिक पनि उपलब्ध नगराएको भन्दै विद्यालय कर्मचारी परिषदले काठमाडौँ केन्द्रित आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। विद्यालयका कर्मचारी, लेखापाल र कार्यालय सहयोगीले हिजो दिनभर माइतीघर मण्डलामा धरना दिए। बुधबार सानोठिमी स्थित शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा धरना दिएर उनीहरूले आन्दोलनको थालनी गरेका थिए। आन्दोलनमा सहभागी हुने 50 भन्दा बढी जिल्लाका लेखापाल र कार्यालय सहयोगी कामकाज छाडेर त्यहाँ भेला भएका हुन्। बजेट वक्तव्यबाट ECD शिक्षक र कार्यालय सहयोगीलाई 8-8 हजार र लेखापाललाई 13,500 रुपियाँ उपलब्ध गराउने व्यवस्था गरिएको छ। 15,000मा अपुग हुने रकम स्थानीय सरकारले उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। तर केन्द्र सरकारको निर्देशन अनुसार स्थानीय तहले रकम नदिँदा सामुदायिक विद्यालयका लेखापाल, कार्यालय सहयोगी सहित बाल विकास कक्षाका सहयोगी कार्यकर्ता ECD शिक्षकले 15,000 न्यूनतम पारिश्रमिक पनि पाउँदैनन्।
परिषदका अध्यक्ष गंगा तिवारीले गुनासो गर्नुभयो, पारिश्रमिकमा गरिएको विभेद र श्रम शोषण विरुद्ध आन्दोलन गर्न बाध्य भएका हौं। कार्यालय सहयोगी शिक्षक भन्दा पहिले नै विद्यालय पुग्छन्, 5 बजेसम्म काम गर्छन्, तलब चाहिँ 8,000 मात्रै। विद्यालयको करोडौं हिसाब किताब गर्ने लेखापाललाई भने 13,500 मात्रै पारिश्रमिक दिइएको उहाँले बताउनुभयो। केन्द्रमा धरना दिँदा माग सुनवाई नभएकाले माइतीघरमा आन्दोलन थालेको परिषदले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। रुस नियन्त्रित क्राइमियामा युक्रेनले ड्रोन आक्रमण गरेको छ। क्राइमियामा आफ्नो सेनामाथि युक्रेनले ड्रोन आक्रमण गरेको रुसले आरोप लगाएको हो। रुसले नियुक्त गरेको क्राइमियाका क्षेत्रीय प्रमुखले युक्रेनी ड्रोनले रुसको ब्ल्याकसी क्षेत्रमा आक्रमण गरेको बताएका छन्। सेभास्तोपोलमा सो ड्रोन खसालिएको बीबीसीले उल्लेख गरेको छ। क्राइमियामा रुसी फौजमाथि युक्रेनले आक्रमण गरिरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको हस्तक्षेप सुरु भएको स्थानबाटै रुसी फौज लखेट्ने प्रतिक्रिया दिँदै क्राइमियामा युक्रेनी फौजको सक्रियताको संकेत गर्नुभएको हो। यसैबीच युक्रेनको जापोरिजिया आणविक केन्द्रको संयुक्त राष्ट्रसंघका अनुसन्धानकर्ताले अनुगमन गर्ने निर्णयको जेलेन्स्कीले स्वागत गर्नुभएको छ। एक अर्कामाथि आणविक केन्द्रमा सशस्त्र क्रियाकलाप गरेको आरोप लगाएका रुस र युक्रेन दुवैले अनुगमनका स्वीकृति दिएका छन्। युरोपकै सबैभन्दा ठूलो आणविक केन्द्र अहिले रुसी कब्जामा छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा Arsenal, Tottenham, Crystal Palace, Fulham र साउथह्याम्पटन विजयी भएका छन्। गैराती भएको खेलमा आर्सनलले बर्नमाउथमाथि 3-0को जित निकालेको छ। आर्सनलका लागि मार्टिन ओडमार्डले पहिलो हाफमै 2 गोल गरे भने विलियम सालिबाले दोस्रो हाफमा 1 गोल गरेपछि आर्सनल फराकिलो अन्तरले जित निकाल्न सफल भएको हो। गैरातीका अन्य खेलमा टटनह्याम हटस्परले वुल्भरह्याम्पटनमाथि 1-0को जित निकाल्यो। क्रिस्टल प्यालेसले एस्टन भिल्लामाथि 3-1को जित निकाल्दा फुलह्यामले ब्रेन्टफोर्डमाथि 3-2को जित निकाल्यो। साउथह्याम्पटनले लेस्टर सिटीलाई 2-1 गोल अन्तरले स्तब्ध पारेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 38 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 36 मिनटमा हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।